लागेन, अब यो त अन्त्य नसकिँदो रहेछ। अब मैले सकिनँ भइहाल्यो, शिवजीले अब टुप्पो पत्ता लगाउनु भयो होला, उनै ठुला रहेछन् अब भनेर हेऱ्यो। विष्णु भगवान् भनेको त्यसै भएर परमात्मा भगवान् पनि ठुलो हुनुहुन्छ। अनि त्यति झन् पत्ता नलागेपछि भगवान् विष्णु नारायण आए फर्केर। भगवान विष्णु आउनुभयो, शिवलोक आउनुभयो। विष्णु पत्ता लाग्यो भने प्रभु मैले सकिनँ, यो अन्त्य गर्न मैले सकिनँ, ठिकै छ, ब्रह्माले पत्ता लगायो होला नि, उनै ठुलो होला भनेर भगवान् विष्णु त्यहीँ बस्नुभयो शिवजीसँगै। यता ब्रह्माजी जाँदै जाँदै थिए, त्यो त अहिले ब्रह्माले पनि लिन सकेनन्। अब लोकालोक सिद्धिसक्यो, शिवलिङ्ग गएको गएछ, अब यो त बर्बाद पऱ्यो होला, विष्णुले पत्ता लगाएर आयो होला नि, अब विष्णु पो ठुलो हुने भएछ। ब्राह्मणहरू अलिक चतुरा हुन्छन् क्या, बाहुनहरू हेर्नुहोस् बाठा हुन्छन् अरू जातभन्दा। अब केही युक्ति रच्छु भनेर ब्रह्मा पनि फर्केछन् ब्रह्मलोकतिर। आउँदै गर्दा स्वर्गमा आएछन्। अनि त्यो एउटा कामधेनु गाई त वचन स्वर्गमा इन्द्रको महलमा थिइन्। त्यहाँ गएर भन्छन्, हे कामधेनु, मेरो एउटा काम गर्नु। के प्रभु भनेको, तिमीले मैले यस्तो यस्तो क्वेसन भयो, अब ब्रह्माले पत्ता लागेको हुन् भन्यो है, मैले दुध चढाएको हो त्यहाँ गएर भनिदिनु भने बरु तिमीलाई वरदान दिउला भने ब्रह्माजीले। अब ठिकै छ त सृष्टिकर्ताले भन्न भने स्वीकार गरे। हेर्नु, साथी भन्ने कुरा एउटा साथी पकाएर हुँदैन, हङ्गामला मुद्दा मामला पर्दा साथी दुईजना चाहिन्छ, एउटा साथीले त्यसलाई मान्यता दिँदैन। त्यसै भएर अनि ब्रह्माले अब अर्को कसलाई लाने होला भनेर विचार गरेछन्। अनि केतकी फुललाई पनि चाहिँ मैले फुल चढाएको प्रभु भनिदिनु भने दुईजना साथी लिएर अनि ब्रह्माजी पनि शिवलोकमा आए टोको लोकाई। हेर्दा त विष्णु आएर बसिसकेका, शिवजी पनि त्यही भएर शिवजीले भगवान् अनि ब्रह्माजीलाई भन्नुभयो, हे ब्रह्मा, तिमीले भेट्टायो त अन्त्य पायो भने पाएँ प्रभु, म त टुप्पैमा पुगेँ नि, धेरै टाढा रहेछ होइन होला। ल यी दुईजना साथी सोध्नुहोस् न, यिनले त्यहाँ गएर दुध चढाएको, यिनले फुल चढाएको, नपत्याए यिनलाई सोध्नु भनेर देखाइदिए दुईजना साथीहरूलाई। त्यो चाहिँ ब्रह्माजीले। अनि शिवजीले भन्नु हो, यिनीहरूले पत्ता लगायो हो प्रभु भन्ने झुटा बोले। अनि शिवजीलाई त थाहा छ यिनले पत्ता लगाएको छैन भन्ने। अनि ब्रह्माजीलाई भन्नुभयो, हे ब्रह्मा, तिमी यत्रो सृष्टिकर्ता भएर मेरो मुखिन्जेली आएर तिमीले यस्तो मिथ्या कुरा बोल्यौ नि, तिमीले यो जानेन ब्रह्माजी भनेर भगवान् शिवले तिम्रो वाक्य शुद्ध नहोस् त्यति नै खेर। अनि तिम्रो मठ मन्दिर पनि कतै कसैले विश्वास नगर्नु, ब्रह्माजीको विश्वास छैन। देख्नु भएको छ अरू देवताहरूको चाहिँ कति मठ मन्दिर छ, ब्रह्माजीको मन्दिर कहाँ छ? थाहा छैन। हो त्यसरी भने ब्रह्माजीलाई पनि श्राप दिनुभयो। अनि त चाहिँ कामधेनु गाईलाई पनि श्राप दिनुभयो, तिमी यस्तो गौमाता भएर तिम्रो मुखले यस्तो झुट्टा वाक्य किन बोलेको? तिम्रो पनि यो थुतुनो मुख बिटुलो होस्, गाईको मलमूत्र सरप सबै पवित्र, गोबरले लिप्नु पर्ने, गौ खाएर मोक्ष हुनुपर्ने, तर गाईकोले चाट्यो भने तपाईँहरू ननुहाइकन पवित्र हुनुहुन्न। कुनै बेलामा गाईले चाट्यो भने गएर नुहाइहाल्नु होला, अशुद्ध हुन्छ। त्यसरी गाईलाई पनि श्राप दिनुभयो, केतकी फुललाई पनि तिमी मेरो लागि कहिल्यै पनि अपवित्र हुन्छ भनेर श्राप दिनुभयो। अनि त ब्रह्मा खन्द्राङ खुद्रुङ परे, भगवान् विष्णु त सिधै कुरा भनिहाले। यसै भएर यो ब्राह्मणहरू हेर्नुहोस्, शिवजीले अनि ब्रह्मालाई तिनजनालाई नारायण दिए सराप।
त्यतिखेर दिए।
त को ठुलो भन्ने त भएन, कोही पनि ठुलो होइन।
होइन।
सबैभन्दा ठुलो त शिवजी। अब शिवलिङ्गै पत्ता लगाउन सकेन त ऊभन्दा ठुलो अरू को भए?
हो नि।
हे परमात्मा भगवान, हजुरको नजरभन्दा अरू कोही पनि छैन सृष्टिकर्ता। देवकी देव महादेव भने के? देवताका पनि देवता।
हो।
उहाँको न जन्म छ, न मृत्युको कुरा छ, न बाउ छ, न आमा छ। हेर्नुहोस् त, यसरी हिमालय पर्वतले कन्यादान दिनै दिनै लाग्दा गोत्र सोद्धाखेरि अब गोत्र पनि थाहा छैन।
छैन प्रभु, छैन।
अब भगवानको के को गोत्र? हजुर, हामी यो मनुष्य हो र गोत्र अनि यस्तो भगवान शिवभन्दा कोही पनि ठुलो छैन यो संसारमा, जगतमा।
हो नि।
सृष्टि गरेर ओमकार बिन्दु सारा चराचर जगत त्यसैमा अडिएको छ। हे देवताहरू हो, यो शिवजी भन्दा ठुलो कोही पनि छैन भनेर सारा देवताहरू त्यहाँ बसेर भगवान शिवको जयकार मनाएर यो कहिले भन्दा आजको दिन शिवरात्रि, शिवजीलाई सम्झेर रात व्यतीत गरेको दिन हो आज शिवरात्रि। कतिपय साथीहरूले भन्यो शिव जन्मेको, कृष्ण जन्मिया दिनलाई कृष्ण अष्टमी भन्ने, राम आएको दिनलाई रामनवमी भन्ने, शिवरात्रि शिव जन्मिया भएर भन्ने मलाई दुई चारजनाले होला होला भन्ने। अब म पनि त्यति विज्ञ त होइन।
होइन, होइन।
अनि यसरी बुझ्नुहोस्, यो चाहिँ कथा सुन्नुभन्दा पनि बुझ्नु आवश्यक छ।
पूजा छ प्रभु।
यसरी अनि यो शिवरात्रि चल्दै चल्दै आएको। हे राजा परीक्षित भनेर सुखदेवले राजा परीक्षितलाई नारायण बताइदिनु।
त्यतिखेर बताइदिनु।
यसमा अर्को कथा जोडिएको छ। आजको दिन एउटा सिकारीले सिकार खेल्न जाँदै गर्दा, सिकार नपाउँदै गर्दा एउटा हेर्नुहोस्, यो जन्तुहरू एउटा जङ्गलमा पोखरी हुन्छ, पानी खाने एकचोटि त्यहाँ आउँछ। दिनभरि घुमेर सिकार पाएन, उसको चाहिँ दिनचर्या सिकार खेलेर बित्यो। शिवरात्रिको दिन गएछ, सिकार केही पनि मिलेन। अब उनीहरूलाई थाहा हुन्छ सिकार कहाँ मिल्छ भन्ने कुरो। यो पोखरीमा पानी खान आउँछ, यहीँ हान्छु भनेर अब विचार गर्यो। बेलुका त पानी खान आइहाल्छ। अनि त्यो छेउमा एउटा बेलको रुख पनि रहेछ। अब यही रुखमा चढेर मृग आउँछ हान्छु भनेर त्यो धनुष ताकेर बसिरहेको थियो। त्यो भन्दै मृग आयो। दिनभरि चर्छ, पानी खाने ठाउँ एउटै हुन्छ। अब पानी जम्मा आयो, पानी खान आयो। यसो पानी खान लाग्दै गर्दा उसले धनु ताकिहाल्यो। धनु ताक्यो, छोडिदिएको त बेलको जाने एउटा झुप्पोमा गएर त्यो धनु लाग्यो। अनि बेलको पातहरू भरेर झरे। त्यहाँ पुरानो एउटा शिव मन्दिर पनि रहेछ तल, अभिषेक भएको एउटा शिवलिङ्ग। अनि बेलको पात एउटा काँचो बेल सेल गरेर त्यहाँ बज्यो शिवजीको थाप्लामा। अनि ऊ पनि लट फनिँदाखेरि त्यहाँको सिद्धहरू पनि भरेर झरेछ, त्यही शिवजीको मूर्तिमा परेछ। अनि भगवान् शिव त अत्यन्तै हर्ष, आजको दिन भने त्यस्तो। अनि त्यो सिकारीलाई भगवान् शिवले आओ बाबु तिमी को हो भन्नुभयो, तल आउनुभयो, उसलाई वरदान दिनुभयो। अबदेखि तिमीले सिकार खेल्न पर्दैन बाबु, तिम्रो दुःख नाश हुन्छ, आखिरीका पल्लक्षमा तिमी पनि कैलाश पद पाउँछौ भनेर भगवान् शिवले त्यो सिकारीलाई नारायण दिए वरदान।
हजुर हजुर त्यतिखेर दिए वरदान।
उसले भगवान् शिव भनेर पुजेको पनि होइन।
होइन होइन।
यता सिकार खेलेर झुक्किएर बेलपत्र झरेको, पात हल्लिएर खसेको त उसले वरदान पायो भने हजुर हामीले जानी जानी शिवालयमा गएर धेरै सकिएन भने दुई चार पात बेलपत्र र एक लोटा पानी लिएर अर्पण गर्नुहोस्, त्योभन्दा ठुलो पुण्य केही पनि हुँदैन।
हजुर हजुर
अनि हामीलाई पनि वरदान प्राप्त हुन्छ। हाम्रो देहान्त भएपछि पनि परमात्मा भगवान् शिवजीका मनाएर जसले यो पूजा गर्छ आजको दिनमा भगवान् शिवको, अनि हजुर हामीलाई पनि भगवान् शिवको दूत आएर नारायण कैलाशमा।
हजुर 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 ए हर हर लान्छन् कैलाशमा।
यति भन्दै यो कथालाई विसर्जन गर्दै हाम्रा यहाँ धेरै गुरुहरू हुनुहुन्छ। यो शिवरात्रिको बारेमा अझै मैले भन्दा विज्ञ गुरु हाम्रो पण्डितजी पनि आउनुभएको छ। उहाँ प्रशंसनीय हुनुहुन्छ। उहाँ प्रवचन पनि गर्नुहुन्छ। अब उहाँको मुखारबिन्दुबाट अझै धेरै कुराहरू हामीले सुन्नुपर्छ भन्दै म चाहिँ अब हजुरहरूको माझबाट एकैछिन बिदा हुन्छु।
हुन्छ प्रभु।
मैले कथा धेरै बताउँदै आएको छु हजुरहरूलाई। ठिकै छ, हजुरहरूले सुनिदिनु भयो। नारायण सबलाई नमस्कार।
ए हाम्रो पनि सबलाई नमस्कार।